सही हो। Guys, welcome back to my channel. I am AG. आज म गुरुङ र कसैलाई थाहा छैन भने मैले 2 दिन भयो भ्लग नबनाएको, आमालाई पनि थाहा थिएन होला, थाहा थियो म 2 दिन भयो भ्लग नबनाएको। किन बनाएन त मैले भ्लग? ल भनिदिनु त, किन वाइ तपाईँलाई किन जस्तो लाग्छ?
किन बनाउने? बिजी भयो
बिजी? म बिजी हुन्छु होला, तपाईँले देखेन बिजी छ कि छैन भनेर।
होला भने मेरो छ।
के गरेँ मैले?
कपडा ल्यायो, छाप्यो, अझै काम धेरै छ।
तर आज चाहिँ बनाउनु पर्ने हुन्छ होइन,
आज तर बनाउनु पर्छ। तर आज बाबासँग पास गर्न जानुपर्ने हो कि त्यो दर्ता गर्न नि, अब भ्याउँदैन आज।
आज भ्याउनु, आज धेरै काम छ, आज छुट्टै काम छ।
बाबा पनि बिहा।
त्यही त केटा अस्ति चाहिँ के के गरेँ भने अलिअलि भिडियो त बनाएको छु, त्यो भयो भने म भर्खरै हालिदिन्छु होइन। होइन अलिअलि के ठ्याक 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 गरेर के के गरेँ अलिकति उस त हुन्छ नि त होइन त नि। त्यति बेरसम्म चाहिँ उस के भन्छ अरे, म खाना खाँदै गर्छु, त्यतिखेरसम्म त्यो पुरानो भ्लग हेर्दै गर होइन। हिजो र अस्ति, हिजो त मैले खिचेन, अस्तिको अलिअलि के के गरेको थिएँ त्यही हेरेर म त्यति बेरसम्म खाना खाएर आउँछु। अनि आजको भोजनालय चाहिँ यस्तो छ। ओ my God, भेज खाना है, पशुपन्छी मार्नु हुँदैन होइन आमा, खानुहुन्न है, सकेसम्म खानुहुन्छ।
veg खाना हो सकेसम्म, होइन सकेसम्म नखानु। भेजमा नि पाइन्छ, मासुमा पाउने कुरा भेजमा नि पाइन्छ। बनाएर जाने र खान जाने हो,
बनाउनु त बनाउँछ नि तपाईँले मासु नै होइन, बनाउन चाहिँ र सकेसम्म नखाम्रे है केटा, त्यही हो कुरा।
बनाउँछ।
ल केटा त्यही हो, अब सक्यो, अब धेरै काम छ त। यो गाइस welcome भन्न लाग्छ। ल खाना खाइसकेको छ यार माछ। जहिले नै welcome to my vlog भन्ने, आजकल के भन्छ अरे welcome to my channel भन्ने यही स्पोर्टमा हुन्छ नि, त्यही फ्ल्यासब्याक हानिदिइरहेको। त्यही त केटा देखिहाल्यो होला, त्यही नै भएको थियो जिन्दगीमा। अनि त्यो सँगसँगै अस्ति चाहिँ त्यो भएको थियो भने चाहिँ हिजो चाहिँ एकदम डिजाइनिङ मात्र गइरहेको थिएँ, त्यही भएर आज चाहिँ ओए आमामा हो भन्नु भन्नु भाइ हो आमामा डेन्जर सफा गरेछ, फेरि कस्तो काममा आइपुगेँ म। Sorry sorry, I'm sorry, I can't be perfect. अनि खुसीको खबर चाहिँ के छ भने हिजो भर्खरै ओए मदर चोत आज यहाँ फेरि मदर चोत के छ बाबु? ए यो त होइन होला यार, यो त तन सानो भयो होला नि भाइ यार। ठुलोमा जे हो यही हो भाइ। लगडा त्यत्तिकैमा आज अब डिटिएफको नयाँ नयाँ प्रिन्टहरू झिक्न जान लागेको कि, अनि हाम्रो भाइले नयाँ ठाउँ चिने रहेछ है, त्यहाँ पनि बुझौँ अब के सबै ठाउँमा बुझ्नुपर्छ नि त। एउटा ठाउँ मात्र भनेर सोचेको थिएँ, अहिले चाहिँ दुईवटा ठाउँ भइसकेको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन होइन। अब जता पैसा मिल्छ, जता क्वालिटी राम्रो छ होइन, त्यतै नै गर्छौँ होइन। त्यो अब सस्तो भन्दैमा अब झापाइ गर्नु चाहिँ भएन, त्यही भएर चाहिँ सबै ठाउँमा रिसर्च हान्नुपर्ने अवस्था। केटा जेन्जी चौतारी रे यार, क्याफेको नाम है तेरिका, पुरै बुढो अङ्कलले खोलिराख्नु भयो रहेछ क्या फेरि। यस प्रिन्ट चाहिँ हान्न दिएको क्या स्याम्पलको लागि, अहिले चाहिँ धेरै देखेन, थोरै दिएको छ योपालि चाहिँ, किनकि नयाँ ठाउँबाट गर्न लागेको हो नि त। नयाँ ठाउँमा गर्दाखेरि जहिले पनि अलिकति प्राइजिङ र के भन्छ भाइ क्वालिटी चेक गर्नुपर्छ क्या, त्यो भएर लिमिटेड बनाएको छ आजको लागि चाहिँ। किनकि अब त्यही त हो, भरे अब ढुस रहेछ भने अर्कोचोटिबाट अब डुबे नि होइन, अलिअलि डुब्ने अनि छोड्दै अर्को ठाउँबाट ल्याउने त्यो भन्ने कुरा हुन्छ नि त। पोखरामा दुईवटा मात्र छ, कसैलाई थाहा छैन भने। यो चाहिँ अर्को चाहिँ भर्खरै आज थाहा पाएको मैले, हाम्रो के भन्छ अरे सन्जोग भाइहरूले यता गर्दो रहेछ, त्यो जाम्रो त हेरौँ क्वालिटी चेक भनेर आएको। ल ठिक छ, त्यतिकोमा चाहिँ यता हाम्रो एकैछिन यहाँ पनि काम छ। अब यो के भन्छ अरे यसको काम छैन भने मेरो काम गराउनु पऱ्यो क्या, तर काम छ होला, जहिले बिजी हुन्छ यार। तेरिका ओहो छैन क्या स्योर, ऊ छँदै छैन, मान्छे छैन। खै अङ्कल भनेको कहिले हुन्न छोरा, तेरिका डुबाउँछ कसम। डुब्यो डुब्यो जाकिर अङ्कल डुबे। जाकिर चाहिँ अब पुरै खाना खाना गर्छ कि, अनि नयाँ पिसी रे, नयाँ पिसी त झार्यो मान्छे गायब। ल ठिक छ, जाम अब यहाँ नकुरौँ, हाम्रो अरू काम पनि छ होइन भाइ। अब अरू काम के छ यार। आज झर्ना बहिनीकोमा जानु सक्यो एउटा ओपनिङ रे। हुन त अब केटीको सामान पाउने त केटीको थोप्ला बनाउने ठाउँ हो, तिनीहरू टाइम नुहाइदिन्छ होला है। अनि त्यतिकोमा चाहिँ दादाहरूको चाहिँ प्याच पनि उस भइसकेको छ है, के भन्छ अरे भाइ यसलाई, प्याच पनि उस भइसकेको छ, के भन्छ अरे यसलाई, प्याच पनि पाउँछ हाम्रोमा, चाहिन्छ भने प्याच होइन। खासै यो टोपीको प्याच हो, पछि हामीले टोपी भन्दा नि अरू कुरामा बवाल देख्छ भनेर यत्तिकै प्याच मात्र मगाएको कि। What's up my dog, what's up my nigga. लगडा यस्तो भइरहेको छ यतापट्टि चाहिँ। हिजो शनिबारको दिन दुईजना गायब, यो त सुतेर बसेको थियो, यसलाई त जाडो भएछ त बे। टोपी सोपी लाएर बसेछ त छोराको यार, यो त औडा रहेछ।
छोराको टोपी लाछस् त मुला, कि तेरो छोराले लगाइदिएको? तेरो छोराले लगाइदिएको। त्यो सब यो बाइक चाहिँ चिक्ना हुँदैछ क्या अरे, यसको चाहिँ आजै हुन्छ नि होइन? माकुरी बुद्धिवाला हुन्छ त होइन नि, हुन्छ हुन्छ भन्ने मुजी जुनी लगाइदिने।
हुन्छ नि।
स्योर हो नलिक छ मा चिकन। यो चाहिँ फुल उस भएपछि हेर्नुपर्छ केटा हो। त्यतिकोमा चाहिँ उता फेरि के गर्ने अब, क्याफे हेर्ने कि भाइ यता हाउस अफ डट नेपाल हेर्ने कि आइकन हेर्ने कि, भ्याइ नभ्याइ छ डट स्टपलाई, डट स्टपलाई भ्याइ नभ्याइ छ।
आइकन हेर्ने कि भ्याइ नभ्याइ छ।
ल ठिक छ केटा, उता जाऊँ। त्यो चाहिँ फेरि पुरै लोडा लसुन गरेर आएको छ। खोइ आइप्याड दे भाइ। ए ऊ त्यहाँ रहेछ। ए बा कता हो बाबु? फेरि कपाल पलाछ त।
फेरि पालिदिने अब।
डटी बोय। ल यता फेरि हामी यतातिर जाऊँ अब फेरि लोडा लसुन गर्न। हजुर भाइ। ओ सिट आमा खोइ। एउटा त्यत्तिकैमा यहाँ हाम्रो पफ कल्चर के हुँदैछ? पफ
राम्रै हुँदैछ दाया, फेरि जानुपर्छ भोलि पर्सितिर।
हो लगभग सोल आउट भइसकेको छ। डङ्की डङ आइरहेछ अर्डर, भ्याइ नभ्याइ छ।
एन्जल दाइसँग कुरा गरेर फेरि
नयाँ डिलरहरूसँग
नयाँ डिलरहरूसँग अब कुरा भइसक्यो, अब भोलि कि पर्सि जान्छु होला।
अझै राम्रो राम्रो दाममा आउन सक्छ आउने दिनहरू।
राम्रो दाममा राम्रो फ्लेभर, खोजेको फ्लेभर आउन सक्छ।
हो र त्यसको लागि thank you for
Choosing us.
A ल्यामो choosing us for your love and support होला नि केटाहरूलाई मुजी।
के गर्ने? ए त्यही हो दाइ यार, औडाइ भन्नाले राम्रै रेस्पोन्स आउँछ, तर सामानहरू नि मगाइरहेको छ। अनि जे होस् केटाहरूले गर्छ, ठाउँ ठाउँमा बोलाउँछ, जान्छु, दिन्छु, आउँछु होइन। त्यही हो, thank you स्याङ्क्यु भन्छु। आफूलाई बोल्न आउन्न खासै सुरु सुरुमा, पछि
व्यापारी होइन नि त, अलिक जे हो त्यही हो होइन। अनि के भन्छ अरे, जे नयाँ कुरा हो त्यसको लागि सपोर्ट गर्दैछ केटाहरूले।
सपोर्ट गरिदिएँ, एकदम गरिदिएँ, धेरै गरिदिएँ।
फेरि धेरै मार्जिन नि खाएन नि त, फाइदा त खानुपर्छ अफकोर्स होइन त नि।
अब जतिको त्यति मात्रै दिने कुरै भएन, कोहीले पनि दिँदैन, त्यही हो। फाइदा चाहिँ धेरै खाएको छैन।
ढुक्क भएर आयो हुन्छ। कतिपय कुराहरू चाहिँ भाइको भन्दा अरूमा पनि सस्तोमा पर्न सक्छ होइन कतिपय ठाउँहरूमा चाहिँ, तर त्यसमा चाहिँ अब यसलाई नै महँगो परेको हुनसक्छ होइन। न धेरै जस्तो चाहिँ यसले थोरै मार्जिन खा,
थोरै मार्जिन खाएको क्या
त्यही भएर स्ट्रगलिङ फेसमै छ अझै पनि। कहाँ कहाँ रे साथ सपोर्ट चाहिएछ भने कहाँ जानु पर्यो?
पप कल्चरमा।
ए यहाँ यो छ है केटा, यसको इन्स्टाग्रामको नाम चाहिँ the puff culture. अनि हाम्रो भाइको हुडी पनि छ है।
हुडी पनि छ अलिअलि।
हुडी चाहिँ कतिमा दिइरहेको छ अरे?
2300।
2300सम्म हुडी आउँछ केटा, लाउनु मन छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ, पफ कल्चरमा गरे पनि हुन्छ, नत्र हामीले भाइको के अरे
सबिन मल्ल ठकुरी।
सबिन मल्ल ठकुरीमा गइदिनु होला।
ए गरे नि हुन्छ, वाट्सएपमा गरे नि हुन्छ, फोनै गरे नि हुन्छ, जहाँ गरे नि हुन्छ।
फोन नम्बर भन्दैन त
फोन नम्बर त्यहीँ छ, बायोमै छ, 9763256887।
है, त्यतिको वाक्क गर्न चाहिँ नगर्नु होला,
त्यतिकै वाक्क गर्न चाहिँ नगर्नु, अनि स्पेसल्ली रातिको 2, 3, 4, 5 बजी चाहिँ नगर्नु, त्यही हो।
त्यतिखेर सुतिरहेको छु।
त्यति बेला सुतिरहेको हुन्छ, बिहान हेर्दा न जहिले 20-30 मिस कल आउँछ, कसको कसको फोन हान्नु पऱ्यो फेरि, अनि दाइ पप चाहिएको थियो भन्छ रातिको 4-5 बजे, अब कहाँ जानु त।
ओए
बिहान जे होस् 8 बजीसम्म चाहिँ नगर केटा हो, त्यति बेलासम्म चाहिँ ढुसै हो, 8-9 बजीसम्म।
पछिको दिनमा चाहिँ हाम्रो उसाउन सक्छ, के भन्छ अरे स्टाफ
स्टाफ त हुन्न, स्टाफ त्यति साह्रो उस नै हुन्न। पछिको दिनमा चाहिँ अब जे होस् उठ्न सकौँला भन्ने कुरा हो, बिहानै।
है है, धेरै डुबियो अब उड्ने
अब उठ्न सक्छु बिहान चाहिँ भन्ने कुरा हो।
टुच्च दिएको अवस्था है। त्यतिमा भैलोले उस ल्याइदियो है जुस। हाम्रो हिरो भाइ पनि आएको छ है, जुडुवा बनाउनु लाग्यो भाइ, बन्छ जुडुवा? सेम यही हान्ने हो, नाम पनि यही हानिदिने हो, सन्देश हुन्छ।
हुँदैन त्यस्तो त।
किन हेप्ने हामीलाई? हामी बनाउनु नपर्ने यो ग्राफिक्स हो।
नपाउने यार।
तैँले अर्काको चोरेस् बुला। लगडा यस्तै हुन्छ है बाइक चाहिँ सेक्सी। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ 1xBet, जहाँ तिमीहरूले विभिन्न गेम र टन्नै प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथमा यसमा इन्स्टेन्ट पे आउट पनि रहेको छ। युपे, फोन पे, जिपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र यसमा 24/7 कस्टमर सर्भिसको साथसाथै टप नच सेक्युरिटी पनि रहेको छ। र मेरो प्रोमो कोड युज गरी तपाईँहरूले साइन अप गर्यो भने 400 रुपिस साइन अप गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र so guys hurry up guys, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. ट्याक्क यहाँ बसिरहेको थिएँ, अङ्कलले फेरि यहाँ बुक बेच्दो रहेछ होइन आजकल।
के हो यो खास? पढ्दैन अङ्कल, चित्र हुन्छ यो भित्र?
यो मान्छेको म्यानुअल भन्छ यसलाई, म्यानुअल।
चित्र हुन्छ कि हुन्न? चित्र हुन्छ कि हुँदैन?
चित्र हुन्छ।
खोइ देखाउनु त चित्र।
चित्र त मैले यो खोलेको छैन, खोल
चित्र छैन जस्तो लाग्छ मलाई तर।
यसमा होइन, चित्र नै हुन्छ, हुन्छ हुन्छ।
कसम चित्र हुन्छ
किनभने मान्छेको यहाँ जीवन कस्तो छ, हामी कसरी जन्मने कसरी मर्ने सब लेखेको छ।
यो भित्र सब लेखेछ। ल त्यो त हुन्न, यो त भन्ने झन्डै पढ्दैन। कसरी मर्ने भनेर पढ्यो भने त तनाव भएन, राति निन्द्रै लाग्दैन।
हुँदैन किन तनाव? तनाव नियन्त्रण गर्नलाई, तनाव नियन्त्रण गर्ने
यति धेरै छ पार्न नि। खोइ चित्र छैन यहाँ, चित्रै छैन यहाँ।
किन हुँदैन? त्यो कस्तो कस्तो चित्र छ यहाँ, कस्तो कस्तो छ,
खोइ खोइ खोइ, ए एउटा देखेँ त्यहाँ मैले, कहाँ हो यो? त होइन होला, मैले अलिकति भगवान्हरूको चाहिँ ए यहाँ रहेछ।
किन हुँदैन?
ओ सिट, यो त अलिक ठुलो भयो। यति हो चित्र, यति हो चित्र।
ठुलो केही हुन्न चित्र त यो मान्छेको लाइफ यस्तो हुन्छ यसरी।
हामी हो यो।
यो हामीहरू अहिले तिमी यो यहाँ छौ, यस्तो अवस्थामा छ,
म चाहिँ कहाँ पुगेँ अहिले? यो बलमा अलिक तल होला, हो रेसमा होला।
यस्तो अवस्थामा छ, यसरी नै हुन्छ।
ए
ह्याप्पिनेस बनाउँछ क्या त यसलाई।
कति रुपियाँ नि यसलाई?
जम्मा 500 हो, 500 हो एकदम
सस्तो खाले छैन।
सस्तो खाले नै छ।
कति?
सस्तो खालको 200को 250, 100 अनि 250।
यो त अलिक भारी रहेछ के
भारी हुन्न नि यो। यो पढेर मान्छे कति ठुलो बुद्धिमानी हुन्छ।
हो र
यो त दिमागको बत्ती जलाउने भन्छ। यो एकदम राम्रो, यसबाट यति ह्याप्पिनेस आउँछ कि म्यानुअल भन्छ यसलाई, लाइफ म्यानुअल
यसलाई? हो र? ए ल ल ल, म किनिदिएँ, तर मलाई यो नयाँ चाहियो।
हुन्छ। लिन
यो ल ल ल ल, अङ्कलको लागि भनेर मात्र है।
ल, एकदम ल।
अरू अरू कस्तो कस्तो बुक बोक्नु भयो अङ्कल?
अरू छ यो एउटा छ सभ्यता र दिव्यता भन्ने, सभ्य र दिव्यता।
ओहो, यो पो ठिक छ जस्तो लाग्यो त, क्यान्सल होला जस्तो छ त यो। यो सानो हो, पढिदिने
यो लिएला सबभन्दा राम्रो यो हो। यो संसारमा वर्ल्डमा सबभन्दा बढी बिक्ने बुक यही हो।
यो हो।
यही हो।
ल ठिक छ, ल ल अङ्कल, मैले यो किनिदिएँ तपाईँसँग।
ल
ल ल भाइ, यता खिच त। ल केटा, अबदेखि दादा पढ्छ होइन। बुकको नाम छ, डिस्काउन्ट हुँदैन
डिस्काउन्ट गर्ने यो बाहिर 1500, 1500, 2500 नि भन्छन्। कालिका चोकमा गएर सोध्दा त 2500 भन्छ।
यहाँ चाहिँ 500।
जम्मा 500। हामी कम्पनीबाट ल्याउने हो क्या। हामी यसैको भोलि गीता जयन्ती हो, भगवान्ले जन्म दिएर चाहिँ गरेको दिन हो।
ए ल केटा, अब मैले मेरो जिन्दगीको 500 रुपियाँ चाहिँ है भगवान् गीता किन्नु भन्दा पनि के
यसले तिम्रो यस्तो राम्रो चाहिने दिव्यता ज्ञान दिन्छ तिमीलाई। अब तिमी अब भनेको थियौ भने ल यो अङ्कलले यस्तो दियो कि म जीवनमा यति खुसी हुन्छन् कि अब कति खुसी हुन्छन् कति, यिनको लाइफै अर्कै हुन्छ ल, यस्तो राम्रो हुन्छ ल, एकदम लाइफ चेन्ज हुन्छ ल।
thank you uncle, मेरो लाइफ चेन्ज गरिदिनु भएकोमा। ल सिट, म चेन्ज है केटा अबदेखि।
ल यो बुक कस्तो छ भने
ल thank you uncle. ल अलि नजिक आइज न भाइ, यहाँ अङ्कलले भनेको सुनेन।
यो अमेरिकामा एउटा फोर्ड भन्ने कम्पनी, फोर्ड कि के भन्छ गाडीको मालिक, फोर्ड कम्पनीको मालिक अहिले यही गीतामा छाप्ने कम्पनीमा हुनुहुन्छ।
ओ फोल्ड ए फड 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 यहाँ यहाँ त फेरि नेपाली लेखेछ त, नेपालीमा कि इङ्ग्लिसमा हो?
होइन, यो नेपालीमा छ, इङ्ग्लिसमा भएको यो हो।
ए इङ्ग्लिस भर्जन नि छ।
यो ह्याप्पिनेस भन्छ।
ए यही हो, तर यो इङ्ग्लिसमा।
यो होइन, यो अर्कै छ, यो मेन गीता हो।
यो त चित्र नै हरिफ रहेछ के, हेर्दा नि माको है।
त्यसमा यो भगवान हुनुहुन्छ, यो अर्जुन हो, महाभारतको लडाइँमा लड्ने।
ए
तिमी यसरी लड, यसरी लड्यो भने यस्तो हुन्छ, ज्ञान दिएको।
ज्ञान दिएको त्यो फाइटको बारेमा नि छ होला।
छ नि त, सबै छ।
ओए एक्सन पनि छ है किताबमा, अनि हल्का लभ सब ए माया साया हो।
यति संसारमा कहीँ नभएको ज्ञान छ, सब हुन्छ यसमा, सबै हुन्छ।
ल ठिक छ, ल thank you uncle, ल thank you.
ल धन्यवाद।
ल केटा
म तिमीलाई पोहोर पनि दिन्छु भनेर मैले अझ पोहोर त्यो कृष्ण कन्सियसमा जाम भनेको थिएँ नि, हरे कृष्ण लेक साइड।
कहाँ?
एक दिन मैले बुक दिएँ, तिमी आउँदै आएन।
ए कहाँ हो र?
बुवालाई पनि दिएँ, बोलाएको थिएँ नि त मैले जन्माष्टमीमा।
खोइ थाहै भएन अङ्कल, म कहाँ कहाँ थिएँ अब त्यही त हो।
होइन यहीँ थियो तर भुल्यो, भुलेर होला।
ए हुन्छ हुन्छ, ल अर्कोचोटि ल Thank you.
ल अब आउँछु। ल ल धन्यवाद, welcome.
ल केटा है, तिमीहरू पनि यस्तो यस्तो पढ्नु पर। त्यो 500 रुपियाँले यार त्यो रक्सी सक्सी खानुभन्दा यस्तोमा लगानी गर न, बुद्धि पलाउँछ मुजी होइन, भगवत गीता हुन्छ। त्यही हो केटा हो। बिग्रेको मान्छे बनाउँछ, बिग्रेको मान्छे, बिग्रेको मान्छे बनाउँदैन। ए बिग्रेको मान्छेलाई बनाउनु पर्यो। अब चाहिँ हामी नयाँ नयाँ डिजाइनहरू ल्याउन लाग्छ, अनि टेस्ट ड्राइभ पनि गर्छ। म छोरादेखि आजदेखि छोरा उस भइसक्यो आमा भगवान्को चरणमा।
यतापट्टि नजिक के? अँ ल
ए ओइ नखोल्न। ए माका
हेर्नु भाइ, यसले त उसँग बाहुन दाइसँग यस्तो किनेछ।
ठिकै छ, राम्रो पऱ्यो भने त मान्छेहरू।
झ्याउला रे भाता।
77 ठिक छैन यो।
ठिक छ नि होइन।
77 होइन, 75 गर्नुपर्छ होला है।
यो के हो यो बुक खास के हो खामा?
यो भगवान्को बारेमा भन्ने हो भने त अब
75 अलिक तल लप्रिनु त राम्रो भयो नि त यार, तल लप्रिनु त राम्रो भयो नि त, होइन र?
भगवत गीता नि खास के हो? महाभारत त मैले सुनेको छु कि होइन, भगवत गीता चाहिँ के हो खास?
बाहिरबाट के हुन्छ जस्तो लाग्यो।
भगवत गीता भन्ने त्यही हेर महाभारतको बारेमा लेख्छ नि सबै, भगवान्को बारेमा लेख्ने हो नि।
तल लप्रिनु त राम्रो भयो नि, रमाइलो हुन्छ नि त।
महाभारत किन भनेको त यो कपीलाई?
भगवान् यो खोइ के हो, पहिला 800 रुपियाँ जति
कति रुपियाँ पऱ्यो होला?
त्यो छ नि, छ नि
500 रे डिस्काउन्ट रे।
डिस्काउन्ट रे। 500मा दिएको, त्यत्तिकै बाँड्थ्यो त्यो त पहिला त।
राखेको तल रमाइलो हुन्छ नि त।
हो र?
तर यो बाहुन दाइले भिराएको हो। बाहुन
भिराएको होइन, मैले आफै किनेको।
अङ्कलले यस्तोमा जान्छ अनि उहाँ यसको उस रहेछ कि उहाँ तल त्यहाँ जाम भन्थ्यो अस्ति नै, बिचरा भ्याएन क्या हामी कृष्ण जन्माष्टमीको दिनमा जाम भन्थ्यो।
अघि नै भन्थ्यो, अस्ति नै भन्थ्यो भनेर।
त्यो अङ्कलहरूले जान्छ यति राम्रो टिका लगाउँछ त्यहाँ।
चित्र नि रहेछ अलिअलि भित्र भित्र होइन भित्र के।
खै सेतो त हजुर
ल ठिक छ केटा, यो विषयमा चाहिँ अहिले पछि कुरा गरौँला। अब चाहिँ हामी नयाँ नयाँ डिजाइन ल्याउँछौँ के अरे, अनि टेस्ट पनि गर्छौँ अनि देखाउँछ पनि। त्यो जोडिदिनु जोडिदिनु।
जोड्दै भन्छ मेरो छोराले, जोड्दै नपाए होइन अर्को पिस जोडेर फेरि
लकडा त्यो क्या ओहोरदोहोर गर्ने लकडा।
अनि लम्बाइ नै काट्नुपर्छ नि त।
यहाँ चाहिँ लम्बाइ पुग्छ त्यो ट्याक्क हुन्छ लकडा।
लम्बाइ कति फुट
यो चाहिँ हाम्रो ड्रेसिङ रुम है, हो चेन्जिङ रुमको एकदम कमेन्ट आइरहेको थियो।
37।
ल चेन्जिङ रुम रेडी हुँदैछ यता, हामी चाहिँ गयो डिजाइन लिन। चेन्जिङ रुमको लागि के प्रिन्ट्सहरू चाहिँ निक्लिसकेको छ होइन। यो चाहिँ नयाँ ठाउँबाट एक्सपेरिमेन्टको लागि चाहिँ एक्सपेरिमेन्ट भयो भने दादा फेरि टन्नैबाट एक्सपेरिमेन्ट गरिदिन्छ कि अलिअलि, त्यो एउटा दुइटा पिस होइन कि दादाको फेरि ट्रायल नै टन्नै हुन्छ कि केटा। त्यही भएर अब हेरौँ घर घर कतिको क्वालिटी के छ कस्तो छ होइन नयाँ ठाउँको। अनि त्यही हो कुरा, अरू के पनि छैन। अब घर घर प्रिन्ट हान्छौँ अनि नयाँ नयाँ डिजाइन डाइरेक्ट फ्ल्यास आउट गर्छौँ है त। नयाँ माल आइसकेको छ हाम्रो भाइ के छ म त फकिङ जी त्यतिको मात्रै प्रिन्ट हान्नुपर्ने अवस्था। यता चाहिँ अनि अमित भाइको छुट्टै संसार चलिरहेछ है, घर घर हाम्रो घर घर के खेलिरहेछ। अनि यहाँ चाहिँ प्रिन्टिङ भइरहेछ, घर घर के खेलेछ त्यो कुरा चाहिँ अब आफै बुझौँ होला। त्यतिकोमा उस पनि आइसकेको छ। अनि यता चाहिँ प्रिन्टिङ सेसन भइरहेछ।
उता।
त्यही हो बस भयो, गाह्रो यस्तरी भइरहेछ काम। यहाँ चाहिँ अब नयाँ डिजाइन ट्राई हुन्छ नि आउँछ। Thank you ल त यता छ।
चेन्जिङ रुम भयो होइन नि बाबु, ल तान भयो है, ठुलो भयो नि पुरा तल।
ठिक छ ल चेन्जिङ रुम भयो। Thank you भाइ यार। ल ल यो चाहिँ हाम्रो नयाँ डिजाइन हो होइन। यो चाहिँ एकदम बस्दै बस्दै नि थाहा छैन कि यो चाहिँ एकदम डेन्जर डिटेलिङवाला छ कि होइन, सानो सानोमा आइकन छ है।
आइकन
यो चाहिँ कालोमा कस्तो देख्छ भन्ने कुरा हो कि अहिले चाहिँ अलिकति लोडो लोडो भाइब्स हानिरहेको छ होइन।
सेतोमा ठिक होला यार त यार, सेतो होइन र।
यो माथि जाने
सेतोमा होइन, यो हेर्न अहिले कस्तो देख्छ। अन्त दुईवटा मात्र यो चाहिँ स्याम्पल हो, यो चाहिँ एकदम कन्फ्युज भएको पिस हो कि यो पिस चाहिँ होइन एकदम लोडु जस्तो भएछ भने चाहिँ हामी यो चाहिँ हाम्रो अमित भाइले गिफ्ट गर्नेछौँ। राम्रो आएछ भने चाहिँ हामी बेच्छौँ,
हुँदै गर्छ त जोडाउनु।
यस्तो भनिदिएको के
लोडो आएछ भने चाहिँ हामी अमित भाइलाई दिन्छौँ है त्यो है। है हेरौँ।
बन्सी राम्रो आउँछ, बन्सी राम्रो आउँछ।
ए हो ल हाम्रो यता फ्रेस प्रिन्ट रेडी हुन्छ होइन।
यो लामो गर्न मिल्छ नि त, अहिले के काटेको छैन त्यति।
त्यसपछि
त्यसपछि चाहिँ हाम्रो उस हुन्छ के भन्छ भाइ,
के
एकदम
हामी चाहिँ टाउली साउली युज गर्दैन, सुप्रिमको टोपी युज गर्दैन।
सुप्रिमको टोपी। ए यो चाहिँ के भयो भने चाहिँ होइन यो उस छ के, यो चाहिँ आइकन लिएछ नि सानो सानो, यो सब खाल्टो हो के, त्यो भएर यो खाल्टो हो कि त्यो
पुस्न हो र। ल भन्छ त अलि दुई तिनचोटि त हान्नुपर्छ होला यो त।
हान्ने हो, खाल्टो हो कि त्यही रिक्स छ कि यसमा चाहिँ एकदम के।
यतापट्टिको जम हाल न।
खास डाइरेक्ट आइकन लेख्न नि मिल्थ्यो, तर मैले खाल्टोवालै बनाएको कि खास सेतोमा कस्तो देख्दो रहेछ, पिङ्कमा फेरि पिङ्क देख्छ कि त्यो आइकन लेखेको के भन्दा पिङ्क फेब्रिक हुन्छ नि त, भित्र चाहिँ पिङ्क कलर देख्छ। यो चाहिँ कालो, त्यो भएर कालोमा देख्छ। अब त्यो ट्राई गरेर के अरे हेरौँ कस्तो हुन्छ भन्ने कुरा। अब मेन त उक्काउन गाह्रो होला क्या अब त्यो अर्को अरू त्यो प्रिन्ट रे अरूमा त अब सब एट्याच हुन्छ नि त, त्यो भएर सजिलो हुन्छ।
के यो प्लास्टिक
स्याटर निकाल्दाखेरि सबै सर निस्किन्छ नि, यसमा अब थाहा छैन कि केटा बिग्रियो भने बिग्रियो के। त्यही भएर यो चाहिँ हाम्रो एकदम
रिक्स लिएर गर्दैछ मैले।
दुईटा मात्रै उस गरेको कि निक्लिनु त निक्लियो होइन, एकदम रिस्कीवाला कि हो।
बस्यो
आयो।
छैन होला, बसेन होला,
यही हो।
बसेको होइन, अझै हान्नुपर्छ।
यो चाहिँ अलिकति अप्ठ्यारो होला जस्तो छ।
अस्ति त यहीँ आइथ्यो होइन, अन्त
ल केटा
ल केटा यो चाहिँ डजी हाने क्या, भर्खर निकालिसक्यो, त्यो पनि यसो देखाउनुलाई। ल केटा स्याभेज बसेछ यार, हल्का अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
बस्न चाहिँ बसेछ।
बस्न चाहिँ स्याभेज बस्दो रहेछ, स्याभेज पाराको के।
ओए आइकन आइकन आइकन।
छ लिएर आइहाल्छु।
अँ छ, लिएर आउन।
उहाँ माथि छ अहिले ठुल्ठुलो त्यहाँ सानो महादेव
ए सही बसेको है, त्यो सानो सानो सही देखियो।
सही देखिन्छ कि त्यो। यो पनि हाम्रो क्वालिफाई होला जस्तो छ, तर योभन्दा अलिकति ठुलो, यो चाहिँ स्मल मिडियम साइजहरूको लागि चाहिँ ठिकै होला।
यो हल्का ठुलो साइजमा निकाल्नुपर्छ।
भनेपछि हाम्रो फेरि पुरानै डिटिएफमा हामी सर्छौँ है, किनकि हामीले चाहिँ भने जस्तो हामी चाहिँ अब ठुल्ठुलो बनाउनु मलाई जे पनि ठुल्ठुलो मनपर्छ फेरि केटा हो, जे पनि के, you know what I mean होइन आमा, जे पनि ठुलो भएको राम्रो हो कि होइन आमा, होइन मेसिन नि ठुलो, अब सपना नि ठुलै बोक्नु पऱ्यो नि त होइन र, घाटा खायो नि ठुलै खाने होइन, फाइदा खायो नि ठुलै खाने कि केटा हो, त्यो बिचको नै के, बिचको मजा हुँदैन के।
झ्याप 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 झ्याप।
त्यही भएर चाहिँ होइन यो चाहिँ अनि यस्तो भयो ल, you can see it.
होइन र भने।
एकछिनपछि हाम्रो अमित भाइले लाउँछ होइन, यो चाहिँ अमित भाइलाई अब त्यस्तै भयो क्या दिने, किनकि राम्रो आइहाल्यो है होइन। अगाडि चाहिँ कुन चाहिँ डिजाइनको ठिक होला अमित भाइ?
कुन अगाडि?
अगाडि नै हाल्नु पर्ने नि त लोगो, फेरि अगाडिको नि लोगो फेरि एउटा मात्र छैन नि त दादासँग यार।
उसवाला हाल्नु नि दाइ, गोलोवाला।
गोलोवाला चाहिँ यसको लागि हाल्ने हो क्या।
यसको लागि
पुलिस खोइ? ए यो रहेछ त, एउटा रहेछ त गोलोवाला त, यो उसको
यो हान्दिनु नि,
अनि गोलोवाला छ अझै छ,
लागि, यो यसको त भइहाल्यो।
यो हान्दिनु नि त यो वाला।
कुनवाला ठिक होला?
यो होइन न त, यो हान्दिनु।
हेर त यो ठिक हुन्छ कि यो है खासमा।
यो ठिक हुन्छ होला। ए लगडा हाम्रो छनौट चाहिँ हो रे भयो, बिचमा छेउमै ठिक हुन्छ है।
अँ
लगडा यो प्रिन्ट चाहिँ यस्तो बस्यो होइन, यो चाहिँ बसेर भन्दा नि अमित भाइ हाम्रो मोडलले लाएर देखाउँछ, लाएर मात्र देखाउँछ है, लाउनु होइन ट्राई गर्छु। यता हाम्रो मिडियम साइज ड्रागन एडिसन, उए माछा
ल
सानो हुन्छ यसलाई, मुला मिडियमै, अस्ति नै लास्ट त ठुलो हुन्छ यो मुलालाई त। लाउँदा चाहिँ यस्तो देखिन्छ है फेरि आम्बो।
के भइजाऊ है, के भइजाऊ
ओए यो वाला है प्रिन्ट चाहिँ, यो चाहिँ एकदम माछा टाढा हेर्दाखेरि के हो के हो, नजिकबाट हेर्दाखेरि झन् के हो के हो देखिन्छ है होइन त नि। ल ठिक छ। ओए
पछाडि फर्क त
ओए यो ठिक छैन के लोडो जस्तो लाग्यो।
ठिक छ त, ठिक छ त।
यो चाहिँ अमित भाइलाई नै ल, अस्ति अर्को दिने भनेको त्यतिखेर लाजभर दिन पाएन, यो चाहिँ अमित भाइलाई फेरि आम्बो। के अर्को हान्छस्?
के हातमा नहान्ने, हातमा नहान्ने,
कस्तो हातमा त होइन,
ए अब अहिले तारो पनि के आफ्नो आउँछ जस्तो।
हातमा नहान्ने भनेको के, यसमा नहान्ने हो?
हातमा त नहान्ने, यसमा त हातमा हान्ने। अह अह ल ठिक छ।
ए ठिक छ त,
यो चाहिँ अमित भाइलाई फेरि आम्बो।
लाउनु अहिले त्यो अहिले एकछिनमा आउँछ।
ए आज धेरै भयो। अहिलेसम्म मन परेको चाहिँ यो हो, मलाई सबसे मन परेको डिजाइन चाहिँ खै देखाइदियो त भाइ, यो डिजाइन, यो चाहिँ मलाई मन परेको डिजाइन चाहिँ यो है सबसे चाहिँ। यो ड्रागन पनि हो, ड्रागन भन्दा पनि यो बढी मन पऱ्यो। यो चाहिँ अहिले लगाइरहेको साइज चाहिँ मैले एक्सएल हो, एक्सएल चाहिँ यता देख्छ, पछाडिको उस पनि देख्न सक्छ होइन, बबाल चाहिँ यो है।
पछाडि पुलिस, अगाडि चाहिँ छुट्टै लोगो।
अगाडिको लोगो पनि छुट्टै छ है। यो चाहिँ एकदम के भन्छ अरे, यो चाहिँ एकदम क्वालिफाई भयो यो चाहिँ ठ्याक्क हाम्रो अब डेडिकेटेड देखेछ नि, डेडिकेसन
पुलिस।
डेडिकेसन गरेर है फेरि यो मुला। नेपालको पुलिसको त यस्तो भ्यान त सपनामा हो क्या अरे, अनि हामी फेरि अमेरिकाको मान्छे हो नि त, अमेरिकाको भ्यान यसो दबदबा देखाउँदा यहाँ ट्याक्क लाएर है। राम्रो देखेको लोगो नि है,
अँ अगाडिको डल्लो।
डल्लो पनि राम्रो देख्दो रहेछ केटा। त्यही हो नयाँ नयाँ डिजाइनहरू। अब अहिले चाहिँ यो चाहिँ एकदम हाम्रो उसवाला, यो चाहिँ फेरि कसैलाई थाहा कि थाहा छैन यो कार्टुनको बारेमा त होइन। यो चाहिँ ताज भन्ने लुनी टुन्सको कार्टुन हो क्या अरे होइन, लुनी टुन्स हालिन्छ यहाँ। ठिक छ, यिनीहरू चाहिँ अब स्मल र उस साइजको लागि मिल्छ नि त, किनकि हामीले स्मल साइज स्वेट सर्टहरू बनाउँछ त्यसको लागि चाहिँ मिल्छ क्या अरे। नत्र यस्तो छ लाउँदा चाहिँ कस्तो थियो ए ल मोडल, हाम्रो मोडल है केटा, गरिबका सस्तो मोडल है फेरि। आम्बो के लिन्छस्, कुन चाहिँ लिन्छस्, सहीको लिन्छस् कि हो? सिलेक्ट गर्न, सिलेक्सन दिउँ न केटा, यसलाई जबरजस्ती नगराइदिउँ बिचरा। ड्रागन हुन्छ कि यो हुन्छ कि, तर म मिठो चाहिँ यो देखेको चाहिँ फेरि यसो हेर्दाखेरि कलर पपिङ छ।
कस्तो तातो भयो क्या यार, कस्तो तातो, कालो देखिएको यार सेतो।
यो त होइन होला भनेपछि चाहिँ त्यो त तेरो स्किनको कलर उस हो नि भाइ यार, स्किनको दोष हो नि। कि ड्रेसिङ रुमभित्र छिरेर कपडा चेन्ज गरेर निस्किने हो?
यो नि ठिकै हो, तर लाउनु न सेतो त मैले कालै लाउँछु।
हो यसमा नि मिठो देखेछ है तर है।
यो यो प्रिन्ट हेर्नु, त्यो सानो भएको भए त औडा हुन्थ्यो यार।
औडै देख्छ नि, यत्तिको ठिक छ क्या।
यतिको मात्र यो त ठिक्क छ त, हेर्दा पनि बल्ल चिनिन्छ।
हो
पछाडिको चाहिँ सही भयो यसको है।
लोडा लसुन भयो क्यारे होइन, अलिकति सानै लाग्यो मलाई चाहिँ है। त्यही भएर हामी चाहिँ अब अर्को ठाउँमा अर्डर दिन्छौँ। अब यति त अब डुबान्सै भयो नि गयो होइन, तर सानो साइजहरूको लागि चाहिँ ठिक हुन्छ, स्मल र मिडियमको लागि ठिक हुन्छ। एक्सएल डबल एक्सएलहरूको लागि चाहिँ लास्टै सानो देख्छ। त्यही भएर हामी चाहिँ फेरि ब्याक टु पहिलाको जहाँ प्रिन्ट हान्दा दिन्थ्यो त्यहीँ नै जान्छौँ। अनि त्यतिकोमा चाहिँ यसले चाहिँ त्यहाँ प्रिन्ट हान्छ क्या अरे, अहिले कतिको लोडो हान्छ एकछिनमा हेरौँला है। त्यति बेलासम्म म उता गराउँछु, एकछिन कुरेर हान्न मलाई ल केटा आउने समयले अगाडिको के गाँड गुलल गर्छ। फेरि आज फेरि हामी आइसकेछौँ। त्यो हैको डिटिएफ यत्रो लोडो जस्तो सानो भयो कि तेरो ठुलो कत्रो भाइ, यो बाल चाहिँ यत्रो मजा आएन कि। हामी ठुलो मान्छे ठुल्ठुलो काम गर्ने मान्छेहरू अब सानो सानोमा मजा नआउँदो रहेछ भनेर भन्दैछ। त्यस्तो होइन केटा, त्यो अलिकति उस दिनु पऱ्यो नि त यार। यत्रो ठुलो टी सर्ट हुन्छ मलाई लोडो जत्रो सानो बनाएर त भएन नि त, त्यो ठुल्ठुलो गर्न देख्छौँ क्या अरे। त्यही अब चाहिँ हामी चल्दैछ घरतिर, त्योपछि जानुपर्छ झर्ना बहिनीकोमा। केटा हो गल्ली गल्ली सिमसिम कस्तो हाने ल यता तैँले देखा सिडी के गल्ती भयो कि भएन?
ऊ त्यो भाइको
ए मा चिकनले त बाङ्गो बाङ्गो देख्छु त भाइ यार।
सिधा हो, सिधै हो।
ठिकै छ। खै त अगाडि किन राख्नु त?
अगाडि भुलि आउँछ अब। अगाडि सानो भयो कि यो प्रिन्ट हेर्नु सब सानो भयो कि यो पछि चाहिँ उसमा हानिदिनु पर्ला क्या तल।
यो प्रिन्ट चाहिँ के हो?
यस्तोमा हाल्नु बाबु।
यो सेतो सेतो के हो? यो सेतो सेतो
ए यो नै हानिदिएको।
होइन एउटा भाइको अर्डर।
ए बा किन यस्तो भनेको, यसले त प्रिन्ट पनि छाप्न थालेछ यो त। अनि कति माथि राखेको त नि बाबु यार।
एक तलै छ त।
होइन यो सेतो सेतो चाहिँ के भएको भने तेरो चाहिँ यो मजाले उक्किन्छ कि त्यहाँनिर चाहिँ सेतो सेतो चाहिँ यता भयो भने मजा हो कि होइन, यताबाट चाहिँ यो चाहिँ मजाले उक्किन्छ कि, त्यस्तो हो कि यो चाहिँ उक्किन्न मजाले, त्यस्तो हो कुरा बुझेनौ। धेरै क्लासेस चलिरहेको छ है। यतापट्टि फेरि आइपुग्यो यहाँ कटर के छ।
मलाई त यस्तो देख्यो भने त हात चिलाइहाल्छ नि फेरि। ल भयो, नकाटौँ यो
ए यो त कत्रो सानो हो त नि,
काटौँ। हो भने कुन के के गरेको तेरो पिस। यो नि सानो नि यो झन् यो
त्यही त भने यो नयाँ उसले डुबाउँछ। अब फेरि पुरानो ठाउँमा गएँ म, अर्डर गरेको छु नि टन्नै धेरै।
त्यो आइकन बिच
यो नि गर्नु अब, यो नि उ त्यसको नि अगाडिको त्यस्तो राम्रो छ नि त्यो पहेँलो।
पहेँलोवाला
हाम्रो आमाको गफ के अरे आमा भर्खरै भन्नु त कति राम्रो देखेको अरे।
के कसो राम्रो देखेको कलर होइन कलर
यो चाहिँ ड्रेसिङ रुम है हाम्रो है। ड्रेसिङ रुम चाहिँ यस्तो हुन्छ केटा, यो चाहिँ अहिले खोलेको, यो अलिकति झ्याउ रहेछ फेरि ड्रेसिङ रुम।
के भन्छ त्यो
यतिकै राख्यो भने त लौडो जस्तो देख्छ के अरे होइन केटा हो। त्यही भएर चाहिँ यो चाहिँ भित्र चाहिँ यस्तो देख्छ, स्पेस चाहिँ टन्नै छ। तिमीलाई कपडा सपडा फेर्न छ भने दुईजना नै अट्छ। यी ठुलै छ ड्रेसिङ रुम चाहिँ हो, ए स्पेस त टन्नै छ होइन, ड्रेसिङ रुमको पनि कमी छैन। अनि लाइट साइट पनि मजाले देख्छ झल्ल। अनि यहाँ चाहिँ च्याक्क कपडा लगाउने होइन, अनि स्याट्ट बाहिर जाने होइन, स्याट्ट बाहिर जाने अनि ट्याक्क फेरि अनि स्याट्ट टाढाबाट हेर्नु मन छ भने चाहिँ यस्तो गर्ने, स्याहारेर खोल्ने होइन च्याक्क।
झुन्डाउने ठाउँ चाहियो नि अब, कपाल झुन्डाउने ठाउँ चाहियो अब। यहाँ बाँध्ने कुरा, यहाँ बाँध्ने
त्यो बाँध्ने कुरा चाहिन्न हो। के छ मेरो भाइ? ल अनि यसरी अनि ट्याक्क हेर्ने कपडा है त। यति त आजको अपडेट यो र त्यो डिटिएफ हो क्या, डिटिएफ अलिकति लौडोवाला परेछ त, फेरि गयो मेरो पैसा सत्यनाश फेरि।
आजको अपडेट।
चाहिँ पुरै अमित र ए ल बुद्ध दाइ अब हामी कहाँ जान लाग्यो?
सरप्राइज छ के त।
सरप्राइज, बुद्ध दाइको लागि सरप्राइजेसहरू है हाम्रो। अलिक चाहिँ एउटा अब हामी झर्ना बहिनीकोमा जान लागेको कि त्यही गएर भेटौँला। त्यो ओपनिङ रे, अब ओपनिङमा जानै पर्ने हुन्छ है। अब के कस्तो छ त्यही गरेर देखाउनु पर्ला होइन दाइ? तेरिका लोकेसन चाहिँ कहाँ हो भनेर थाहा हुन मन छ भने चाहिँ यो हामी अहिले ट्याक्सी चोक आइसकेका छौँ र माथि है दाइ हामी लेफ्ट जानुपर्ने हुनेछ। जहाँ मेरो अस्ति आरएक्समा आएको थिएँ म लास्ट टाइम भने, योपालि चाहिँ हामी बुद्ध दाई, लास्ट टाइम पनि म र बुद्ध दाई नै आएको थियो है। अनि पुरै उयोमा ओपनिङ त यसरी पो गर्दो रहेछ त दाइ। ओ माका डक्स यस्तो त होइन होला यार। वाह पुरै यहाँ दिइरहेको छ है फेरि आम्बो। अलिक छ ओपनिङ रे है हाम्रो बहिनीको चाहिँ यता होइन। ल दाइ हाम्रो त्यो उस झिक्नु पऱ्यो नि त्यो, यहाँ त होइन होला दाइ, तल होला, यहाँ अलिक मिल्दैन होला, यहाँ मिल्छ?
लगडा त्यतिकैमा यहाँ मुनि आएको कि यहाँ पनि भिन्टेज बाइकहरू छ। यो चाहिँ अस्ति नै सोद्धाखेरि चाहिँ यो चाहिँ हाम्रो राजन चलाएको बाइक हो के भनिरहेको थिएँ, मलाई ठ्याक्क चाहिँ थाहा होइन होला दाइ, समथिङ त्यस्तै के थियो यार यसको कहानी चाहिँ होइन। यो चाहिँ एकदम भिन्टेज, अब G1 के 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 भन्ने हुन्छ, यो चाहिँ एकदम पुरानो मोडल हो। म बाइक देखाउनु त आएको होइन कि, भर्खर देखेर चाहिँ यो चाहिँ चल्ने कन्डिसनमा छ। यो चाहिँ माथिको ब्रदरको यो पनि छ बाइक, फेरि आम्बो बाइकको चाहिँ कमी छैन है केटा हो। अनि आरएक्स भन्छु, यहाँ पनि छ है आरएक्स चाहिँ होइन बुद्ध दाइ? कि चप्स हानिदिने हो राति?
होइन नहान्ने नि, बिल होला नि।
अन क्यामेरा चाहिँ नहानु मलाई, बिहान त क्यामेरा चाहिँ यहाँ के के हुन्छ केटा। मा चाहिँ यस्तो रे आमामामा हुन त यहाँ हाम्रो लागि त काम लाग्ने केही पनि छैन नढाडिकन भनेको केटा हो। त्यही पनि a new beauty studio is opening soon, please join us to celebrate. Burger यस्तो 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 अनि यस्तो। हामी चाहिँ म चाहिँ नढाडिकन भनेको यो चाहिँ यहाँ खाना आएको त यार,
हो र, साँच्चै हो र।
के दिन्छ होला नि है।
देला नि लड्डु सड्डु देला नि त।
के किन्ने त नि त यार कुप्रो। ए कता त ए बा, यसले त डेन्जर उस ल्याएर कसले ल्याएको? डेटिङ आएको क्या? ए यो पनि आएछ त भाइ यार, के छ भाइ? आम्बो के हान्ने दाइ,
हामी चाहिँ लड्डु खाने आएको, लड्डु खान लाग्छ।
हामी त केही ल्याएको छैनौँ त। बुक ल ठिक छ, हामी पनि जान्छौँ, मलाई केही छैन।
यी टिपेर दिइदिने हो के अरे हजुर।
यहाँ पुरा गाना साना पछि ओए मान्छे छ क्या यहाँ त टन्नै, ओए प्याक छ तपाईँ। ओए आमा झर्ना बहिनी त तेरिका पुरा गाना बजिसकेको रहेछ। एउटा पुरा हेलमेट सेलमेट राख्ने ठाउँ पनि रहेछ, चड्डी सड्डी झुन्डाउने ठाउँ पनि रहेछ यता चाहिँ। ओहो कस्तो फोहोरी ठाउँ रहेछ यार। ओ लिफ्ट पनि रहेछ यहाँ त यार, थाहा थिएन यार यो त। ओहो दाइ यार, यहाँ त कपिराइट हान्छ यार, गानाले ल्याङ गर्छ जस्तो छ यार। ल केटा म चाहिँ अलिकति मिलाइ मिलाइ खिच्छु होला होइन। ए ल मा दाइ खाता त ल्याउनु पर्ने हो यार, हामी फेरि तल झर्नु पर्ने भयो। ओ सित यार बहिनी यार, ल यार हामी खाता किनेर आउँछौँ, खाता त लगाइदिनु पर्ने हुन्छ यार। होइन होइन बहिनी यार, त्यो औडा नयाँ छ। ए बिजनेस भाइ यार, यो खाता यहीबाट बेच्ने रे यार। ए यो त अति भयो यार केटा, खाता नि ल्याएन यार। छ्या, हामी भाइहरूसँग केही सिक्नु पर्दो रहेछ क्या मैले चाहिँ खास। ल केटा यहाँ चाहिँ भित्र बिहान त सिन चाहिँ यस्तो भइरहेको छ यार। ए गाह्रो। ल केटा एकछिनमा आउँछ। यता त पुरै यो त स्क्याम हो यार। ए उल्टै मैले लगाइदिने, ए मलाई लगाइदिने हो। ल ओ बुद्ध दाइ यो त झेल्ली भयो यार। ओ बुद्ध दाइ यहाँ त उल्टो भयो त यार, उल्टै पो लगाइदियो त यार।
हामीले लगाइदिनु पर्ने, हामीले लगाउनु पर्ने हो के अरे?
हो दाइलाई ल दाइ। यो त यार, यो त औडा यार, औडावाला हो यार। तेरिका यो त यार लास्ट, यो गाना फेरि बज्यो रहेछ। यो त लास्टमा चाहिँ मर्दो भयो यार केटा हो यार। छ्या यार, I should learn something के यार। यो त यार यार के भन्ने यार,
स्क्याम हान्थ्यो हामीलाई।
उल्टै यार त तेरिका।
केही छैन अब, केही छैन अब, के गर्नु त अब।
हो खाम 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 खानु चाहिँ पर्छ ल। अब भर्खरै के भयो भनेर चाहिँ दाइले भन्छ।
हामीलाई चाहिँ अब यहाँ भित्रै छिराइदियो होइन। अब के कारण छ यसो हेर्नु पऱ्यो।
अनि राम्रो भनेको चाहिँ गीत चाहिँ बल्ल बन्द गऱ्यो, नत्र कपिराइट लाउने एकदम डर थियो। अनि त्यहाँ चाहिँ अब केक कटिङ प्रोग्राम रे,
Opening ceremony.
Opening ceremony. है तेरिका दाइहरू अलि अगाडि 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 हाम्रो फोकसमा आएन भिडियो। ल मा यहाँ त बत्ती एकदम झिलझिल हुँदो रहेछ त।
जुम गऱ्यो भने त्यस्तो हुँदो रहेछ है।
होइन यो उस हुन्छ क्या दाइ तपाईँको यो बढी लाइट बढी छ नि त, त्यो यस्तो हुन्छ क्या। ल अब यहाँ के भनेर चिच्याउँछ, यहाँ जनताहरू चाहिँ टन्नै छ है, यता पनि छ, यता पनि छ, त्यता पनि छ, यता पछाडि पनि छ, अनि हामी चाहिँ यता छौँ।
चारैतिर।
यस्तो यस्तो ठाउँमा त मलाई तर नढाँटिकन भनेको औडा लाग्छ कि आउन चाहिँ, किनकि आफू चाहिँ अब लोडो नि के नि गरेको छैन जिन्दगीमा होइन। अरूको सफलता देख्दाखेरि चाहिँ अलिकति खुसी त लाग्छ कि, अनि अलिकति दुःख पनि लाग्छ कि आफू चाहिँ सफलता नहुँदा होइन दाइ। कति अरूकोमा जाने त हामीले नि यसरी गर्न पाऊँ भन्ने इच्छा छ केटा हो, अब बिस्तारै होला नि होइन।
हो त्यही नै हो। त्यो त्यो ड्रिम क्याप्चर क्या दामी होइन, त्यो ड्रिम क्याप्चर क्या
ल ए दाइ यहाँ त के हेरेर बसेको छ यार, त तेरिका यस्तो राम्रो बहिनीले केक काट्नु लाग्छ अगाडि, तपाईँ ड्रिम क्याचर हेरेर बस्ने।
त्यो दामी लाग्यो।
दामी रहेछ त्यो।
यी दाइले घुमाएर भने चाहिँ क्या हो?
घुमाएर होइन, त्यही ड्रिम क्याप्चरलाई भनेको।
कस्तो कलरको छ दाइ?
ब्ल्याक कलरको छ त।
ल
लाइट पायो, लाइट बाल्नु त्यो
अब के भनेर कराउनु त? ह्याप्पी बर्थडे यस्तो बेला के भन्ने त? कङ्ग्रेचुलेसन म्युजिक बजाउँछ।
म्युजिक बजाउनु पर्ने
ल मा के भन्ने? ल ए ए यतिको चाहिँ हुनुपर्छ है दबदबा। ओ
है, झसाङ्गै भयो अरे क्या।
ठाउँ ठाउँ ओ एकदम सोध्दो रहेछ कि फेरि बहिनीले के गर्नुभन्दा अगाडि।
ल ल ल, फलोस् फलोस् होइन, प्रगति गरोस् होइन भाइ, के हो।
ल केटा एकछिनमा आउँछु म। ल मिठो बा हो कि क्या हो है, अब ड्याड होला है मेबी है, हामीलाई चाहिँ थाहा छैन केटा हो।
सुरुमा
सुरुमा है। ए धनबहिनीको बा रहेछ नि यार, है तल थियो नि दाइ यार, हामीले बाल दिएन यार, हामीले थाहा नपाएर हो यार त्यो त यार। सरी यार, सरी अङ्कल, खोइ सरी भन्नु।
सरी अङ्कल, Sorry uncle,
यस तपाईँको त दाइ होला।
दोस्त होला नि
ल ठिक छ ल।
तैँले खाता यो लगाइदिनु, अब यही लगाइदिनु के गर्छस् त?
यो त अल्टिम चाहिँ तपाईँ लगाइदिनु नि त यार, तपाईँ लगाइदिनु किन?
भरे
तपाईँ चाहिँ के नलाइदिने?
तेरो साथी अनि तैँले मैले लगाएर हुन्छ।
मेरो बहिनी हो क्या साथी हो नि त यार।
ए ए बहिनी पो।
ल ल केटा यता चाहिँ दह्रो लगाउने प्रोग्राम यस्तो यस्तो सिकिराख्नुपर्छ है जिन्दगीमा है। हो ल मा यस्तो त होइन होला यार। ओहो ओए दह्रो दिइरहेको चाहिँ। ए लगाइदिने ल मा यो त यार अति यार ल यही लगाइदिने।
हामीले यही लगाइदिनु हुन्छ कि केही हुन्न, नो प्रब्लम।
ल केटा मैले चाहिँ लगाइदिन्छु कि लगाइदिन्न थाहा छैन, लगाइदिइहाल्यो भने चाहिँ त्यही हो कि लगाइदिन्छु होइन त।
त्यही हो,
यस्तो नै हुन्छ भने थाहा थिएन कि
नाम लेखेको छैन, केही हुँदैन।
हो हो है।
खाता नै खाता होला।
ल केटा खाता लाएर आउँछु। ल ठिक छ त्यो भन्यो।
चस्मा त कति
तपाईँ गर्छ क्यामराम्यान? हो सिट हो सिट।
कति
खोइ खाता तिमीहरू खाता ल्याएनस्? कहाँ जे पाए त्यो खाता लगाइदिनु पर्छ नि। यस्तो ठाउँमा आएपछि खाता ल्याएर आउनुपर्छ के, ट्याक्क लगाइदिने हो कि। कस्तो ल खोइ तपाईँले आउने त्यो झिक्ने
ल म खिचिदिन्छु। ए ल
झिक्नु नि त गिफ्ट खोइ भने एउटा दिने ल।
ए
भगवत गीता पढ्नुपर्छ तिमीले आउँदै। ए आज बिहान ठ्याक्क यसको कहानी छुट्टै छ क्या दाइ। ल यस्तो अनि यस्तो ठाउँमा आउँदाखेरि तपाईँहरूले गिफ्ट सिफ्ट ल्याएर आउनुपर्छ, यस्तो खाली हात यस्तो आउनु हुँदैन। त्यही एउटा अब के गर्छ थाहा छैन, एकछिनपछि उस गरौँला, जे हुन्छ एकछिनपछि देख्छ। कतिखेर खाने भने
टाउकोमा
टाउकोमा जोड्ने।
टाउकोमा हान्न बन्द गर्ने होला नि त।
ल ए यतिको चाहिँ हुनुपर्छ है। आम्बो यहाँसँग सुन्नु पर्यो सबजनाले। ल दाइ यो सानोसँग बोल्छ। ल ल यो सानो झिलझिल बल्यो यार केटा हो यार, के भयो यार?
यो लाइट बढी भएर हो यहाँ, बहिनीको ब्राइटनेसले यहाँ लाइटै ठिटठिट भयो क्यामेरा। ल ल ल, thank you thank you भन हामीलाई। हो त होइन, यत्रो आएको छ है भाइ कहाँबाट ल खै, ल ल ल ल ल ल अगाडि ल ल ल,
तिमीहरू नजिकबाट बस्दैन, बल्ल कन्फिडेन्स आउँछ, ऊ एक्लै भएर नर्भस भइसक्यो।
एक्लै भएर कन्फिडेन्स आएन। ल बहिनी कन्फिडेन्स आउनु पऱ्यो अबदेखि जिन्दगीमा बेसरी है। ल मा ल टेन्सन भएछ।
यहाँ आउनुभएको सबैलाई धन्यवाद। त्यति भन्यो नि ल, माइक भयो कन्फिडेन्स
ओए अब झन् हरिफ हुन्छ है। ल अब चाहिँ खाएँ मार्केट। ल ल ल हो यहाँनिर ठ्याक्क कस्मिक लेसेस आउनु पर्यो।
त्यही गरे नि हुन्छ, तिमीहरूको भाषामा गरे नि हुन्छ,
ल ओए आमा के भाषा बोल्नु लाग्यो अब।
तिमीहरूको भाषामा गरे नि भयो।
ल न
कस्तो नर्भस भएको कि म।
ओए
First of all, thank you so much everyone.
ओ सबलाई thank you रे है केटा।
जति पनि यहाँ आइदिनु भएको छ, मेरो दाई दिदी साथीभाइ सम्पूर्ण
ओ
धेरै धेरै धन्यवाद हजुरहरूलाई, यति धेरै माया र सपोर्ट देखाइदिनु भएकोमा।
ए
र आशा छ सदैव हाम्रो
लेखेर दिनुपर्ने रहेछ अघि।
के अरे भनेको अगाडि लिएर दिन्छ पनि
पछाडि बोल्ने जाऊ त, तिमी नै सपोर्ट देऊ। जाऊ जाऊ न, एक दुईजना गएर भन्यो भने सजिलो हुन्छ। हो जाऊ त ल ल कोही नउभिँदो रहेछ हौ।
तिमीहरू उभिदियो भने नि ऊ ढुक्क हुन्छ।
ल ओ सी ओए अब जोस आउँछ है।
तिमीले बोल्दै नि हुन्छ त मिल्न।
ल अर्को एकजना।
मैले सोचेको थिएन कि मैले यति धेरै माया पाउँछु भनेर,
ए ओ
त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ओए ओए ताली ओए भावुक भावुक सेसन भइरहेछ।
तपाईँहरूको मायाले नै म यहाँसम्म पुगेको, त्यसको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै माया।
हो ए भयो भयो त्योभन्दा धेरै
ल भयो, ल ल भयो भयो, ल बाबु म्युजिक लगाइनु।
हो यता है हाम्रो सिकाइरहेको छ। ल ठिक छ। ल बुद्ध दाइ तपाईँ पनि जानु पऱ्यो, बोलिदिनु पऱ्यो एक दुई शब्द। तपाईँले राम्रो हान्छ के, आउनु न। ए बुद्ध दाइ यार के हो भनेको यार, यता आउनु यता आउनु। ल केटा अब एकछिनपछि बुद्ध दाइले एक दुई शब्द हानिदिनु पऱ्यो बहिनीलाई।
आउने दिनहरूमा पनि मलाई यसरी नै माया र साथ सपोर्ट गरिदिनु होला।
ल ओ
हजुरहरूले गर्दा नै म यहाँसम्म आइपुगेको हो, त्यसको लागि हजुरहरूले।
ओ दाइ तपाईँले एक हानिदिनु पऱ्यो, कसम कसम एक हानिदिनु पऱ्यो। ए कस्तो रोको किन डराएको तपाईँ?
दाइ रोको देख्न चाहन्छु त।
ओए ओ यत्तिको चाहिँ हुनुपर्छ है केटा हो के त।
अब दोस्रो
अनि केक चाहिँ बवाल छ कि हेर्न केटा हो, केकमै उस छ यार, के हो त्यो? ILNP रे कस्मिक लेन्सेस कस्मिक लेन्सेस ए भयो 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 दामी भयो। ल संसार जित्यो। केटा अब के गर्ने थाहा छैन यार, दाइ टेन्सन भयो त यार।
अब एप्स हान्ने होला नि त।
दाइ कुरिरहेको छ यार। दाइ बुके कुन
उके ऊ
किन
होइन, अझ म टिपिहाल्छु, टेन्सन नलिनु।
टिप्नु है।
हाम्रो दोकानमा लगेर राख्नुपर्छ, आइकनमा लगेर।
अँ ल ठिक छ केटा हो। अनि हाम्रो चाँडै चाँडै बुद्ध दाइको पनि टी सर्ट आउँछ है केटा हो, बुद्ध एडिसन। अन्त नि दाइ दुई तिनवटा बनाउनु पर्ला क्या, मलाई झलाइरहेको हुन्छ तपाईँको के छुट्टै उस के दाइ।
हो, के होला? ओके, समथिङ डिफ्रेन्ट
अन्त नि तपाईँको के भन्छ अरे लिमिटेड एडिसन
होइन?
दुई तिन सयवटा त बिक्ला नि। हिस्सा पनि दिनुपर्छ तपाईँलाई, बिक्यो भने हिस्सा पनि दिनुपर्छ तपाईँलाई।
हिसाब अलिअलि।
तपाईँको फेस बेचेको हिस्सा यो त्यो पनि हो केटा हो।
ओके, चाहियो नि त
ल ठिक छ केटा हो, त्यो विषयमा चाहिँ हाम्रो उस हुन्छ के अरे होइन, त्यही हेरौँ।
फ्री टाइमको बेलामा।
यता चाहिँ खै के गरिरहेको छ बहिनी, नाच नि तिमी बरु यार, बहिनी नाचेको थियो अघि यहाँ। सहयोग केटा। अब अरू कुरा त्यस्तै केक सेक पनि खाइयो। अब चाहिँ हामी घरतिर जानुपर्छ, यहाँ अलिकति बढी साउन्ड रहेछ है। अनि त्यही हो, अब यहाँ मेकअप स्टुडियो हो क्या अरे, यो विषयमा चाहिँ म तल गएर भन्छु होइन। यहाँ चाहिँ देख्न सक्छ ए के के हो के के हो चाहिँ हामीले बुझ्दैनौँ क्या अरे होइन। यस्तो यस्तो चिजहरू हामीले बुझ्दैनौँ कि अलिकति है। केटीहरूले देखेर चाहिँ बुझ्छ होला। अब तिमीहरूको गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ भने चाहिँ आउने अनि थोप्ला सोप्ला मात्र होइन कि औँला सौला पनि चम्काउनु पऱ्यो कि। हामी केटाहरूलाई त अलिकति घिनलाग्दो भयो भने चल्छ कि होइन, केटीहरूलाई चाहिँ यस्तो सानो सानो फोहोर पनि हुन्छ नि त, एकदम चित्त दुख्दो रहेछ क्या, अनि बनाउँछ कि। तर मासुमा म यहाँ धेरै बोल्दैन यार, त्यो गानाले अलिक झ्याउलाउने गरेको क्या, त्यही हो कुरा। ल केटा अब चाहिँ हामीले राख्नुपर्छ के हो कुरा। बुद्ध दाइले चाहिँ बुकेन चप हान्ने यार केटा हो।
बस म चार्जिङ लिएर आउँछु त।
ल दाइ, ल केटा कुरा चाहिँ के भयो भने चाहिँ माथि चाहिँ अलिक बढी ढिलो त्यस्तो मिठाई धेरै खानु हुँदैन यार। माथि चाहिँ अलिकति बढी ढिच्चिको ढिच्चिको भएर राम्रोसँग भन्न पाएन है। यस नयाँ नेल स्टुडियो खोलेर रहेछ बहिनीले, अब बोलाइहाल्यो, आउनै पर्यो होइन, आयो खायो गयो कि। अब कुरा चाहिँ त्यही हो। यसो नेल सेलको विषयमा चाहिँ हामीलाई केटाहरूलाई खासै वास्ता पनि हुँदैन होइन, केटीहरूलाई चाहिँ लास्टै वास्ता हुँदो रहेछ क्या होइन। मेरो गर्लफ्रेन्ड पनि अहिले त्यस्तै छ कि, अस्ति यहीँ पनि नङ बनाउन आएको थियो, त्यो जे पाए त्यही गरिरहेको हुन्छ क्या। अनि हामीलाई चाहिँ बाल लाग्दैन, केटीहरूलाई लास्टै बाल लाग्छ। अब केटीहरूलाई बाल लाग्छ भने चाहिँ आउनुहोस् गर्नुहोस् होइन। अब के कस्तो छ यहाँ मलाई थाहा छैन होइन, जस मिलाएर गरिदिन्छ होला पक्कै पनि होइन। जस भर्खरै भर्खरै नयाँ गर्दैछ केही कुरा, बहिनी अलिक सानै हो अनि भर्खरै नेपालमा के गरौँ भन्ने सोचले गरेको छ नि त, त्यही भएर चाहिँ आउनु होइन त नि दाइ।
हो
भोलि हाम्रो बुढी भयो भने नि हामी यहीँ ल्याएर गर्छौँ होइन दाइ, के छ है?
अलिक पछि हो, सही हो।
तपाईँको बिहा हुनु लाग्यो भने बुढीलाई यहीँ ल्याउनुपर्छ ल। म पनि यहीँ है केटा हो,
ओके भइहाल्छ नि। मेकअप चाहिँ यहीँकोबाट गर्नु, बहिनीकोबाट गर्नुपर्छ।
झर्ना बहिनीको, हामीले फेरि झर्ना बहिनीको नमक खाछ केटा।
चिनी पनि खायो भन्न अरू बुके डिक्कीमा रहेछ।
कहाँ गयो दाइ बुके? ए डिक्कीमा ल दाइ, सेकुमा आमालाई दिनुपर्छ ल।
ल ल ल यहाँ फेरि के भयो?
ओए मा के भयो? ल त्यही हो केटा हो, जस आउनु मन लाग्यो भने कस्मिक स्टुडियोमा केटीहरू है, मेरो प्यारो प्यारो दिदी बहिनीहरू आउनु मन छ भने आउनुहोस्। एकताल हाम्रो बहिनीलाई पनि सेवाको मौका दिनुहोला, त्यो अरू कुरा पछि गरौँला। हो ल केटा, यहाँ चाहिँ यहाँ बुद्ध दाइले के देखाएको छ है, के देखाएको राम्री राम्री भन्छ, के राम्री भन्छ दाइ, किन यस्तो भनेको के दाइलाई हेर्न यार भाइ यार, यस्तो दिएको यार।
ए राम्रै राम्रै देखाउँदै आएको थियो।
जहाँ गए पनि यार बुद्ध दाइको क्रेज यार, केटीहरू भुद्रो भुद्रो ढल्दै थियो यार, कसम यार यस्तो ओ बुद्ध
त्यस्तो गरिदियो।
ल बुद्ध दाइको यार। ल बुद्ध हाम्रो
अब ए यहीँ हो, यहाँ दोकानमा
फेरि सकिँदैन नि। र त्यत्तिकोमा चाहिँ दादाले चाहिँ हाम्रो आमाको लागि फुल पनि ल्याइदिइसकेको छ।
के को उपलक्ष्यमा?
सरप्राइज
छोराको यत्रो ठुलो दोकान खोल्दैछ, फुल ल्याइदिएको नि।
ए मलाई thank you.
अनि हो
कसले दिएको फुल होला? मलाई ढाँटेको छ मेरो छोरा।
फुल दिएको अरे कस्तो अब एउटा फुल किन्न सक्दैन
होइन, भाइले मम्मीकै लागि हो भनेर लिएर आएको
कसरी?
दाइले पनि दिन्छ कि फेरि सका
हो। होइन साँच्चै मम्मीकै लागि भनेर लिएर आएको हो कि होइन भाइ?
हो आऊ
हो
यो चाहिँ
म पत्ता छैन हो।
हो
ल thank you यति राम्रो फुल दिएकोमा।
ल
ल्याउनु चाहिँ हामीले जहाँबाट ल्यायो नि, तर मम्मीकै लागि भनेर लिएर हामीले ल्याउने चाहिँ मम्मीको लागि, मम्मीको होइन
कसले कसलाई गिफ्ट दिएको होला अनि म यो मेरो आमालाई ज्यान लिएर आएको गिफ्ट भनेर
गिफ्ट
होइन, यो होइन, यो गिफ्ट हामीलाई हो गिफ्ट, तपाईँलाई हो गिफ्ट होइन भाइ?
जे भए पनि thank you. ल ल ल
हो
अरूलाई चाहिँ होइन।
ठिक छ। ल मेरो हातमा पऱ्यो, मैले ल खुसी लाग्यो,
जबरजस्ती खुसी हुन्छ है हाम्रो आमा चाहिँ फेरि है।
खुसी हुनु पऱ्यो बाध्यता।
बुद्ध दाइ हाम्रो के बनाउने रे अब?
अब खै
अब हाम्रो के आउँदैछ अरे बुद्ध दाइको अनुहारको
प्रिन्ट भन्छ के अरे,
एउटा एउटा फोटो खिचौँ न त ल। यहाँ तपाईँको एउटा थोप्लाको प्रिन्ट बना हरि रोक्नु है पहिला, अरू हेरौँ 50 सेन्टहरूको पहिला फोटो हेरौँ दाइ कसरी छाप्छ होइन, अनि त्यो अनुसारको तपाईँलाई उस गराएर खिचौँला। डिजाइन हेर्दैछौँ है बुद्ध दाइको लागि च्याट चलाएर। यो डिजाइन कस्तो छ दाइ?
पानी हाल्यो हुँदैन कि
ट्याक्क एउटा चाहिँ बिचको फोटो हान्ने तपाईँको होइन, यसरी नै एउटा छेउबाट यो चाहिँ छेउको पोच होइन, यो चाहिँ अब उताको कपाल त छैन, अब के हल्लाउने पनि टोपी लाउने।
टोपी लाउने होला नि,
यो डिजाइन एकछिन अरू पनि हेरौँ है। लगडा
यो टोपी लाउने होला। अनि यसमा फेरि हर सब डट नेपाल पनि आउँछ नि त।
के के लेखिदिनु त तपाईँको यहाँ बुद्ध अनि
माथि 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 ठुलो खालको मगाउनु पर्छ।
सोच न, डिजाइन त
होइन तपाईँलाई अब के भन्छ दाइ, त्यो लेख्नु पऱ्यो नि त। त्यो हामीले अब जे पायो त्यो लेखेर भएन नि त। अब यहाँ अब बुद्ध लेख्यो अनि यहाँ स्कट्स लेखिदियो भने भएन नि त।
भएन।
त्यही भएर के लेखिदिनु त? कि बुद्ध लेख्ने कि अरू के लेख्ने दाइ?
यो प्लास्टिक ठुलो मगाइ।
ल केटा त्यो पनि एकछिनमा भन्छ। बुद्ध दाइको लागि चाहिँ हो यो डिजाइन फाइनलाइज होला जस्तो छ होइन।
तिमीहरूलाई कस्तो लाग्यो?
अब चाहिँ कस्तो लाग्यो होइन, अब यहाँ भर्खरै बनाएर देखाउँछु मैले माको। यहाँ अब केन्द्रिक लामार होइन, बुद्ध लामार हुन्छ हाम्रो बुद्ध दाइको। अन्त नि दाइ ल अब माको आउनु यहाँ, अब तपाईँको अनुहारको फोटो खिच्छु म। कम बोक्ने माका अलिक खोक्का पोज दिनु पऱ्यो यस्तो। जसरी नै अनुहार आँखा आउँदैन, आँखामा उस लेखिदिउँ होइन। होइन मान्छे चिनोस् तर छलसङ्ग देखोस् के, त्यस्तो के दाइ, बुझेन अन्त नि।
त ल welcome, कस्तो लाग्यो मान्छे?
रोक्न है। ल भर्खरै बुद्ध दाइको फोटोसुट चाहिँ भइसकेको छ होइन। फोटोहरू चाहिँ यस्तो यस प्रकारको छ। एउटा यो छ लुक्स होइन। यो बनाउनु खोजेको चाहिँ यो डिजाइन है, फेरि बनाउनु खोजेको यो हो है। एउटा चाहिँ यो होइन, एउटा यो हाम्रो कन्सेप्ट चाहिँ यो हो के, कन्सेप्ट चाहिँ यस्तो बनाउने हो। एउटा यो छ, यो त हुन्न होला, यो त होइन, यो पनि not bad, अलिकति not bad होइन। यो त एकदम इनोसेन्ट देखियो यार, यो नि भएन। ओइ लामटो के हो यार। हाम्रो चाहिँ हालसम्म चाहिँ सिलेक्सनमा चाहिँ दावेदारमा चाहिँ एउटा यो छ, यो नि हरिबाखा के भाइ हेर्न, यो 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 यो
अनि होइन होइन, यसलाई यही ठिक होला यार।
यो ठिक छ के।
यो माथि यो नि छ नि त, क्याप त कट हुँदैन
क्यापलाई न त यो मुलाले काटेर आइकनै लेखिदिउँला नि त, त्यो नि हेरौँ के हुन्छ।
होइन, ठिक हुन्छ यो।
एउटा यो ठिक छ, अनि यो होइन, कुन हो यो हो क्या है?
होइन त्यो
अलि एग्रेसिभ भएन कि लुक्स है, अलि हँसमुख भयो कि।
ए अलि हँसमुख भयो क्या।
एग्रेसिभ चाहिँ यही आँखा कि अलिकति अलिकति माछाको मारिदिन्छु जस्तो आँखा कि यहाँ चाहिँ।
यो ठिक छ, यो ठिक छ।
आमा यो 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 ल केटा यो सेलेक्ट भयो त। अब हेरौँ। ल यहाँ बुद्ध दाइले रियाक्सन दिन्छ है, जस कम्प्लिट चाहिँ भएन, लगभग लगभग यार अलमोस्ट डन होइन।
ओके, ल राख्नु ल।
बुद्ध दाइलाई भन्दा अगाडि चाहिँ तिमीहरूलाई देखाउँछु मैले होइन। यस्तो छ है हाम्रो चाहिँ, यो चाहिँ उस हो के भन्छ अरे दाइको चाहिँ यो बनाउँदैछ होइन।
भाइले मेरो लागि टी सर्ट छाप्नु
तर हाम्रो चाहिँ कन्सेप्ट चाहिँ कुन हो भने चाहिँ हो रे, हो कन्सेप्ट चाहिँ यो हो है, कन्सेप्ट चाहिँ यो हो, तर हुन पुग्यो यस्तो है।
ल राख्नु।
दाइले कस्तो भन्छ है।
ओ खोक्का लाए सही लाग्यो भाइ। हो, जोक गरे होइन, दामी है।
कालोमा चाहिँ यस्तो देख्छ, कालो टी सर्टमा हान्यो भने चाहिँ यस्तो देख्छ कि दाइ फेरि।
व्हाइटमै हाल्नु पर्ला है कि कालो पनि दामी छ होइन, तर कालोमा झन् बबाल देख्छ जस्तो लाग्यो है।
व्हाइटमा चाहिँ यस्तो देख्छ।
कालोमा देखिन्न नि बाबा।
होइन, कालोमा बबाल देख्छ जस्तो लाग्यो, व्हाइटमा अलिकति दुइटैमा हानौँ न त के
केही छैन।
यहाँ चाहिँ के लेखिदिनु त नि त यार, एउटा भन्नु न यार।
स्लोगन,
एउटा के न के त यहाँनिर अब त्यो अब यहाँ त हाम्रो यस्तो यस्तो लेखेको छ होइन।
बुद्धमा बलिङ लगाउनु
यो त अब केन्द्रिक लामार भइहाल्यो के अरे होइन केटा। अब केन्द्रिक लामाले आफ्नो गीतको नामहरू लेखेको छ के अरे होइन। दाइ अब तपाईँ गीत गायकहरू त्यस्तै हो हेर्नु,
यस्तो एउटा सानो स्लोगन हानिदिनु त, Life is short pull it hard.
स्लोगन के हानिदिनु त नि?
ओए
ओए life is short pull it hard,
जिन्दगी छोटो छ, त्यही भएर सङ्घर्ष स्ट्रगल गर्नुपर्छ, त्यही त हो।
राम्रो त्यो त भएन नि त, त्यो त तान भन्ने, त्यो पुली ढाड भनेको के अरे, बल लगाएर तान, लाइफ गाह्रो छ बल लगाएर तान भन्यो नि त त्यो त।
Life is short pull it hard, life is short pull it hard.
बल लगाएर लाइफ तान भन्यो,
होइन, त्यो पनि ठिकै छ नि होइन।
त्यही हान्ने।
इङ्ग्लिसमा life is short pull it hard भनेर टक्क छेउमा हानिदिने नि त। के के हो त्यो पहिला जस्तो वान कप बियर के अरे, one cup beer oh my dear happy new year भने जस्तो त मिलेन अब होइन।
life is short pull it hard, त्यो पनि हुनसक्छ। ल केटा अब हाम्रो अन्तिम लगभग सब भ्याइसक्यो। अब दाइको यहाँ एउटा साइन हान्नु पऱ्यो, यहाँ साइन हान्नु पऱ्यो दाइ। ल साइन पनि हानिदिउँ न दाइ त्यहाँ यार। अलिकति त्यो यहाँ चाहिँ अलिकति उस हुन्छ है, त्यो तपाईँलाई ध्याप्प नहोला, तर यता हान्नु त कसरी हान्छ तपाईँले? ए अँ त्यस्तो हुन्छ कि यहाँ चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि।
के गर्ने ल रि गर्छ, म चाहिँ राम्रो गर्छु।
ओए अँ यो त हुनै पऱ्यो त अनि दाइ होइन र? अथेन्टिक
अथेन्टिक के हो? अथेन्टिक भनेको चाहिँ फेरि
अथेन्टिक तपाईँको बिच के
सरी,
अथेन्टिक भनेको ओरिजिनल के हजुर।
तपाईँको पिस तपाईँकै के अथेन्टिक अलवेज।
ए ए
ल दाइको साइन पनि है, यसलाई मिलाएर मैले कहाँ झुन्डाउँछु हेर हो। बुद्ध दाइले आफ्नो अब उस हेर्नु आए आफ्नो मर्च। आम्बो ल दाइ, how's this motherfucking G?
म त फकिङ गुड, सही छ भाइ, नाइस छ नाइस।
सेतोमा पनि दामी आहा, कालोमा पनि दामी आहा है।
कालो बाबा।
सेतो र कालोमै हान्ने
ओए बुद्ध दाइको पर्सनल मर्च है फेरि आम्बो।
नक्सा बनाइदिने छ क्या दाइ र बहिनी।
अगाडि हान्ने कि पछाडि?
के पो फोन गरेको?
अगाडि कि पछाडि?
अब त्यो डिसाइड गरौँ न त, अब अगाडि पछाडि गर्दा ठिक होला नि त।
के
अब यो प्रिन्ट
मोबाइलमा
एउटामा अगाडि हान्ने, एउटामा
यो चाहिँ हाम्रो फाइनल भएको, हाम्रो कन्सेप्ट चाहिँ यो थियो है, कन्सेप्ट यो थियो, लास्टमा भयो यो।
मैले टी सर्ट यस्तो छापेँ कि आज कस्तो लाग्छ आमालाई पनि देखाएको भाइ हेर्नु।
खै दामी छ। आमा 2025 तिमीले लेखेको नि फेरि।
अनि यो वर्ष त हो
ए म त किन
आइकन
त्यो मेमोरी नेपाल
किन मम्मीको मेसेज भाइबरमा नआउने फोन?
यहाँ कस्तो भयो यो?
नाम लिया त पत्तुर हाजिर। ल हेर पत्तुर आइपुग्यो
बुद्ध दाई।
कडा भयो मेरो थुतुनो बनाइदिनु न,
भन्ने बित्तिकै हेरौँ न।
ए
खोइ कहाँ खाने
यो चाहिँ म टी सर्ट मेरो प्रिन्ट
मेरो पनि बनाइदिनु त।
बुद्ध दाइको हेरौँ दामी छ। तेरो र छप्कीको है, तेरो र छप्कीको पहिला बनाएको थिएँ है तैँले एउटा के हो?
होइन एक्लै मान्छे।
अब चाहिँ पत्तरको पालो रे है। यहाँ फेरि पत्तरको नि एक बनाउनु पर्यो। जोस आएको बेला बनाउँछु, झ्याल आएको बेला त्यस्तै हो फेरि। यस्तो जोस चाहिँ आउँदैन खासै दादाको।
टोपी लाउने होला नि,
टोपी जुन लगाए नि हुन्छ कि टोपी ब्याग पछाडि गर्न कि खोल्ने होस् टोपी?
हो त्यो रातो लगाइरहेको छ।
टोपी त
ऊ त्यो लगाइ, ऊ त्यो रातो हो, त्यो बुद्ध दाइले सेतोमा लगाएको, तैँले त्यो रातोमा लगाइ।
टोपी लाउने हो टोपी त। सिट
जा।
चिनिनु पऱ्यो कि मान्छे। पोज दिन सिकाउनु त भाइलाई, मलाई यसले हानेन के दाइ यार।
यस्तो रे यस्तो रे होइन, अनि यस्तो रे, अनि आँखा चाहिँ क्यामेरामा रे।
हँसमुख ठ्याक्क क्यामेरामा क्या होइन त नि दाइ। यसको फोटो हेऱ्यो नि हाँस्छ तपाईँ, यसको फोटो हेर्नु नि।
के यो फुकालेर कम्फर्टेबल भएर भन्नु।
होइन त्यहाँ photo.
So guys at last पत्तुर भाइको पनि भइसकेको छ र पत्तुरको चाहिँ झन् वाइड हो के त, फायर हो चाहिँ यार। ल यो हो, यहाँ चाहिँ अब कस्तो देखियो नि, यो देखेछ होइन। यो चाहिँ कालोमा यस्तो देख्छ भने सेतोमा चाहिँ यस्तो देख्छ। हाम्रो डिटेल हेर न, डिटेलिङ आम्बो आइकन कडा देखेछ त बे। कालोमा पनि झन् डार्क देखेछ है। कस्तो लागेको हो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। So guys at last that's the end of the video for today. र अन्तिममा चाहिँ त्यही हो यार केटा, यसो डिजाइन सिजन बनायो। जस आजको दिन पनि एकदम प्रोडक्टिभ भयो मेरो विचारमा। अनि कोही अरू पनि कोही ब्रान्डहरू या टी सर्टहरू, आजकल टी सर्ट बेच्ने त अब जता पाए त्यतै छ, म पनि त्यही जता पाए त्यतैमा पढ्छु होइन। तर त्यसमा पनि अब आफू हल्का युनिकनेस ल्याउन खोजेको केटा हो होइन। हुन त मैले केही युनिकनेस त ल्याउँदिनँ, मैले पनि अब अरूहरूकैबाट मोटिभेट हुने हो, कपी भन्दा पनि मोटिभेट हुनुपर्छ के। जस्तै अब गुगलबाट इमेज ल्याएर झ्याममा हानिदिने त्यो भन्दा पनि आफूले केही क्रिएटिभ दिमागहरू युज गर्यो भने फाइदा हुन्छ। अनि प्लस म तिमीहरूलाई टिप्स पनि दिन सक्छु होइन। टिप्स चाहिँ हामी नेपाली हो होइन, अनि नेपालीले नेपालीको कपी गर्नुभन्दा पनि हामीले चाहिँ सकेसम्म विदेशको ब्रान्डहरूलाई हेर के, स्पेसली विदेशको ब्रान्डहरू। जस्तै अब कसैले टी सर्टहरू ब्रान्डिङ यता टी सर्ट मात्र होइन, जेसुकै पनि अब क्लोदिङ अब जेसुकै भए पनि, स्पेसल्ली अहिले चाहिँ टी सर्टकै कुरा गरौँ होइन, क्लोदिङतिरै जाऊँ होइन। के हो हेर्नुपर्छ भने चाहिँ विदेशतिरको अब ट्रेन्ड स्ट्रिटवेयरहरू हेर होइन। स्पेसल्ली अब त्यसमा पनि कुन ब्रान्ड हेर्ने भन्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति पारा फेरि अलिकति ठिस ठिस छ। मलाई चाहिँ अब त्यो सुप्रिमहरू अनि हाम्रो स्टुसी सुप्रिमहरू के अरे सुप्रिम स्टुसी अनि क्रोम हार्टहरूको त मलाई त्यस्तो मन पर्दैन। डिजाइन त हरिफ नै हुन्छ तर उनीहरूको चाहिँ अलिकति उस हुँदैन कि। जस्तै अनि प्यारल के अरे फेरेल विलियम हो कि ह्युमन मेड अनि के भन्छ अरे बेप अनि अर्को के जापानिजहरूको ब्रान्डहरू हुन्छ कि यस्तो बबाल बबाल हुन्छ कि मैले चाहिँ स्पेसली त्यहाँबाट चोर्छु कि केटा हो होइन। अनि त्यहीँको आइडियाहरू लिने, त्यसमा हल्का रिमिक्स गरेर आफ्नो बनाउँछु कि होइन। त्यही हो, त्यस्तै गर होइन। कसैको अब कोहीले अब टी सर्ट बनाइराख्ने केटाहरूले हेरिरहेछ या कोहीले बनाउने सोचिरहेछ भने चाहिँ स्पेसली बाहिरतिरको हेर, त्यहीँबाट नि कपी गर। जस्तै हाम्रो यो आइकनको लोगो भयो होइन, आइकनको लोगो चाहिँ फेरि टन्नै धेरै छ है। आइकनको लोगो यो पनि हो, यो पनि हो होइन। अनि जस्तै अब आज पनि कति धेरै झऱ्यो नि त, स्टुसीको पनि चोरेको छु मैले, अनि प्लस टन्नैको चोर्छु क्या। जस्तै लोगो चाहिँ मेरो चाहिँ मेन चाहिँ यो हो केटा हो, नढाँटी, किनभने यो चाहिँ अब हाम्रो सुप्रिम पाराको हो होइन, सुप्रिमको यस्तै हुन्छ नि त मेनली, त्यो पाराको हो। तर त्यस्तैको चाहिँ मेरो मेन चाहिँ यो हो, तर जुन पनि हो क्या, लाइक हुने नि एउटामा मजा आउँदैन क्या, गरेपछि सब गरिदिने केटा, त्यस्तो हुनुपर्छ। त्यही हो केटा। अनि कसैले अब अनि मलाई तर इनबक्स चाहिँ नगरिदेऊ ल, मैले लास्टमा पत्रुहरूको बनाएँ नि एकछिन, मैले इन्स्टाग्राममा पोस्ट गरेको थिएँ, कति धेरै अब भाइहरूले चाहिँ दाइ मेरो नि गरिदिनु न, मेरो नि गरिदिनु होइन। म चाहिँ कस्तो छु भने चाहिँ जोस आएपछि डेन्जर डेडिकेसन दिन्छु के, जोस आएन भने 2-3 महिना 4 महिना 6 महिनै केही गर्दिनँ के, जे छ त्यहीमा खुसी के, त्यस्तो खाले मान्छे छु कि। त्यही भएर अहिले चाहिँ एकदम जोस आइरहेको छ होइन, अहिले चाहिँ गरिदिइरहेको छु भाइहरूको, नत्र अरू बेला चाहिँ गर्दिनँ होइन। जस अब भोलि चाहिँ अब हाम्रो पत्रुको अनि हाम्रो बुद्ध दाईको चाहिँ टी सर्ट झिक्छौँ के अरे। अनि साथसाथै हाम्रो कतिवटा लगभग 90 प्लस DTF print हान्न दिएको छ, त्यसको पनि आउँछ, जस प्रिन्टहरू ठुल्ठुलो भएर आउँछ। यति भन्दा आजलाई यति नै, सी you tomorrow बाटोको सहयोगमा। अनि कसैलाई हेल्प चाहिन्छ भने टी सर्टको यताको बिजनेसको लागि चाहिँ डाइरेक्ट हाम्रो उसमा आउँदा हुन्छ, क्याफेमा या आइकनमा आउँदा हुन्छ होइन। म भएछ भने मैले चाहिँ मेरो सक्दो के गर्न सक्छु म गरिदिन्छु होइन। कसैलाई अब भाइहरूले हुन्छ नि त केही पनि थाहा नभएको, हुन त मलाई पनि थाहा छैन केटा हो, मैले जे थाहा, मलाई जति थाहा त्यति चाहिँ मैले सेयर गर्न सक्छु। मेरो पनि स्पेसली thank you त हाम्रो आवेश साथीलाई हो, किनकि मेरो सबै ह्यान्डलिङ भन्दा नि ह्यान्डलिङ उसलाई गर्न दिएको त होइन, तर उसले चाहिँ आफ्नो साथी भनेर चाहिँ क्लोथिङहरूको अब हुडीहरूको अनि टी सर्टहरूको, ए टी सर्टहरूको त आफै गरेको, हुडीको अनि अर्को स्वेट सर्ट, हुडीको स्पेसल्ली हुडीको अनि क्यापको चाहिँ साथीले गरिदिएको हो क्या मेरो के, काठमाडौँबाट यताउता प्रोड्युसरहरू यताउता। अनि साथीलाई पनि बिचरा मैले गर्दा झ्याउ भयो क्या, कस्तो भयो भने चाहिँ उसलाई चाहिँ मैले गर्दा झ्याउ भन्दा नि उसले गर्दा मलाई झ्याउ जस्तो फिल लिँदो रहेछ कि उसले चाहिँ होइन। म चाहिँ फेरि अलिक चिल पारेको मान्छे छु, फेरि के भयो भने चाहिँ हुडी चाहिँ उहिले दिएको कि एक महिना जति भइसक्यो क्या हो, आएको छैन कि। अनि मैले चाहिँ साथीलाई सोध्ने, अनि साथीलाई कस्तो अप्ठ्यारो लागेको रहेछ क्या, त्यही त केटा त्यस्तो साथी पाउन गाह्रो हुन्छ। त्यही भएर त्यस्तो साथीले गर्दिन नि गरेको छैन, मैले किचकिच गर्न नि मिल्दैन केटा, किचकिच गर्नु पनि हुन्न क्या भोसडीहरू होइन यस्तो कुरामा चाहिँ, किनकि उसले त आफूलाई थाहा भएको कुरा सपोर्ट गरिदिएको, सिकाइदिएको अनि भनिदिएको हो नि त, यहाँ छ यहाँ छ साथी भनेर उसले आफै नै अर्डर गरिदिएको हो कि। अनि तर प्रब्लम चाहिँ कहाँनिर आयो भने चाहिँ उताबाट चाहिँ ढिलो पठाइदियो कि, काठमाडौँबाट स्टिल आएको छैन कि, अनि त्यही भएर चाहिँ ढिलो भएर चाहिँ उसलाई पनि कस्तो अप्ठ्यारो लागेको थियो। त्यही हो केटा, यति भन्दा आजलाई यति नै। अनि हुडी चाहिँ चाँडै आउँछ, क्याप स्यापहरू पनि आउँछ क्या होइन, do contact अस केही चाहिएछ भने चाहिँ, अनि बाइक चाहिएछ भने चाहिँ कन्ट्याक्ट नगर्नु होला। यति भन्दै आजलाई peace out, see you tomorrow बाटोको सहयोगमा ज्याक नै। अनि आजको भात।